नमस्कार यहाँहरू सबैमा, म लोकनाथ आचार्यको तर्फबाट र मैले बारम्बार एउटा नेपाली चेलीको अमेरिकामा भएको विभत्स हत्याको विषयमा चाहिँ बारम्बार बोल्दै आइरहेको थिएँ र आज पनि त्यही विषयमा केही प्रमाणहरू चाहिँ पत्ता लागेको कारणले गर्दा त्यो प्रमाणहरू चाहिँ म यहाँहरूको समक्ष चाहिँ राख्नको लागि उपस्थित भइसकेको छु। वास्तवमा 2081 साल भदौको 12 गतेबाट हराइरहेकी नेपाली चेली ममता काफ्लेको विषयमा विभिन्न सामाजिक सञ्जालमा विभिन्न प्रमाणहरू देख्न पाइयो, तर अहिलेसम्म तथ्य सत्य कुराहरू चाहिँ हामीले बुझ्न पाइरहेको थिएनौँ। र आज चाहिँ तपाईँलाई ममता काफ्लेको श्रीमान नरेश भट्टले चलाइरहेको टेस्ला कारबाट चाहिँ केही प्रमाणहरू आइलागेको छ, केही प्रमाणहरू चाहिँ त्यहाँनिर तपाईँको भेटिएको छ। त्यो विषयमा म बोल्नको लागि उपस्थित भइसकेको छु। वास्तवमा तपाईँको त्यो बेलादेखि चाहिँ हराइरहेको ममता काफ्ले अहिले कहाँ छिन् त? कसैले भन्छन् जिउँदैछ, कसैले भन्छ होइन मरिसक्यो भन्छ, तर मैले एउटा आवाज उठाइरहेको छु पहिलेदेखि नै यहाँहरू समक्ष, ममता काफ्ले जिउँदो छैनन्, जिउँदो छैनन् नै भनेर मैले तपाईँहरू समक्ष चाहिँ आवाज उठाइरहेको छु। र वास्तवमा आज टेस्ला कारबाट जो नरेश भट्टले चाहिँ एउटा ममता काफ्लेको हत्या गरिसके पछाडि तुरुन्तै बेचेको एउटा कार थियो नि, टेस्ला कार, त्यहाँबाट चाहिँ मैले विभिन्न विभिन्न कुराहरू चाहिँ लिन सफल भएको छु, विभिन्न प्रमाणहरू लिन सफल भएको छु। यो विषयमा तपाईँलाई मैले एक एक प्रमाणहरू, एक एक सबुतहरू म दिन कोसिस गरिरहेको छु, जसमा मैले लेखेरै लिएर आएको छु। हेर्नुहोस्, एक एक प्रमाणहरू, एक एक सबुतहरू मैले लेखेर लिएर आएको छु। वास्तवमा ममता काफ्ले हराइरहँदाखेरि तपाईँको ममता काफ्लेको आफ्नै श्रीमानले चाहिँ तपाईँको खोजी निधि नगरेको कारणले गर्दाखेरि विभिन्न माध्यमबाट चाहिँ तपाईँको नरेश भट्टले चाहिँ ममता काफ्लेको श्रीमान नरेश भट्टले चाहिँ आफ्नै ससुराली घरमा चाहिँ फोन गरेर ल तिमीहरूको छोरी हरायो, तिमीहरूको छोरी हरायो, खोजी निधि गर भनेर बारम्बार उसले भनिरहेका थिए। तर त्यस पश्चात चाहिँ तपाईँको नरेश भट्टलाई जब त्यहाँको पुलिसले, भर्जेनियाको पुलिसले चाहिँ अनुसन्धानको लागि लिएर गएको थियो, त्यस पछाडि बारम्बार बारम्बार तपाईँको अदालती फैसला अनुसार, अदालती बहस अनुसार नरेश भट्टले जे भने त्यो कुराहरू चाहिँ अदालतले पारित गरेको थियो। तर आज आफैले खनेको खाल्डोमा आफै पर्दैछन् नरेश भट्ट, जसको कारण हो टेस्ला कार। जस्तो ममता काफ्लेको केसमा नरेशले बेचेको टेस्ला कारबाट चाहिँ निस्केको छ विभिन्न तपाईँको प्रमाणहरू। जस्तो के कस्तो प्रमाणहरू त्यहाँबाट निस्क्यो, के कस्तो प्रमाणहरू चाहिँ त्यहाँको एफबिआई प्रहरीले चाहिँ भेट्टायो। जब तपाईँको ममता काफ्लेको केसमा चाहिँ त्यहाँको भर्जेनियाको पुलिसले चाहिँ विभिन्न रिसर्च गरिरहँदा विभिन्न प्रमाणहरू भेट्टायो, त्यही पनि हो कि होइन भन्ने एउटा जिज्ञासा थियो, एउटा शङ्का थियो। त्यस पश्चात पनि तपाईँको त्यहाँको प्रहरीले चाहिँ एफबिआईलाई जब जिम्मा लगायो, जिम्मा लगाइसके पछाडि तपाईँको धेरैवटा प्रमाणहरू भेटाइयो। जस्तो टेस्ला कारबाट के के छन् त त्यहाँ भेटाइएको कुराहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु, जुन विषयमा मैले लेखेरै लिएर आएको छु, एक एक प्रमाणहरू लेखेरै लिएर आएको छु। यही अनुसार तपाईँहरूलाई म भन्न चाहन्छु। हत्या गर्नुभन्दा अगाडि नरेशले के के गरे त यो विषयमा म तपाईँहरूलाई भन्नेछु। कहाँ कहाँ के के सामानहरू किने त नरेश भट्टले, त्यो पनि म तपाईँहरूलाई भन्नेछु। हत्या गर्नुभन्दा अगाडि कसलाई भेटे त नरेश भट्टले, यो कुराहरूको विषयमा रहेर म कुराहरू गर्नेछु। 28 तारिक जुलाईको 28 तारिक बेलुका 8:45 जाँदा नरेशलाई ममता काफ्लेले कल गरेकी थिइन्। जुलाई 28 तारिक बेलुका 8:45 जाँदा नरेशलाई ममता काफ्लेले कल गरेकी थिइन्, जसमा चाहिँ नरेश भट्टले चाहिँ ममता काफ्लेलाई सामाजिक सञ्जालबाट ब्ल्याकलिस्टमा हालेको अवस्था थियो। त्यही भएर उनले कल गरेकी थिइन्। अब कल कहाँबाट गरिन् भन्ने कुरामा तपाईँको 28 तारिक बेलुका 8 बजेर 45 मिनट जाँदाखेरि उसले आफूले काम गर्ने हस्पिटलबाट नै तपाईँको कल गरेको भेट्टाइएको छ। हेर्नुहोस्, तर यहाँ बारम्बार नरेश भट्टले के भनिरहेछन् भने कहिले 20 तारिक मसँग बसेको 21 तारिकदेखि छैन भनेको छ, कहिले 27 तारिक हराएको भनेको छ, कहिले 29 तारिक हराएको भनेको छ, होइन, कहिले 30 तारिक हराएको छ भनेर भनेको छ। तर वास्तविक कुरा चाहिँ तपाईँको यथार्थ कुरा चाहिँ यहाँ छ के। 28 तारिक बेलुका 8 बजेर 45 मिनटमा नरेशलाई ममता भट्टले कल गरिन्, कहाँ छ, के गर्दैछ हो। यसै गरी त्यही 28 तारिक राति चाहिँ नरेश घर आइपुग्यो बाल्टिन मोडबाट। बाल्टिन मोडमा चाहिँ तपाईँको नरेश भट्ट कसैलाई भेट्न गएका थिए हो, त्यहाँबाट चाहिँ ऊ घरमा आइपुग्यो। त्यस पछाडि जुलाईको 29 तारिकमा ममताले आफ्नो आमासँग 14 मिनट चाहिँ तपाईँको कल गरेको देखिन्छ, जसले चाहिँ ममता काफ्लेले आफ्नो आमासँग दिनमा दुई दुईचोटि चाहिँ कल गर्ने गरेको भेटाइन्छ, दुई दुईचोटि बोल्ने गरेको भेटाइन्छ। आफूलाई जन्म दिएको आमालाई चाहिँ तपाईँको दिनमा दुई पटकसम्म कल गरेको प्रमाणहरू भेटाइन्छ। त्यस पछाडि तपाईँको जुलाईको 30 तारिकमा बिहान 5 बजेर 40 मिनट जाँदाखेरि नरेशले बेबी सिटरलाई कल गरे, जसको नाम अमेन्डा थियो, जो चाहिँ फलसासमा बस्ने गर्दथे। त्यो ठाउँमा लगेर कसैलाई नसोधिकन एउटा प्याकेट चाहिँ उसले त्यो डोनेसन बक्सभित्र हालेको पनि देखियो। हेर्नुहोस्। र त्यस पश्चात उनी घर फर्के। घर फर्किएर पनि यत्तिकै तरिकाले उनी बसेनन् दर्शकवृन्द। हेर्नुहोस्, हिजोसम्म तपाईँको एक ट्याङ्की पानी मजाले चलाउन नसक्ने नरेश भट्ट, तर 30 तारिक र 31 तारिकको बिचमा चाहिँ तपाईँको 3-3 ड्रम पानी त्यहाँबाट चलाइएको देखियो। रिसर्च गर्दै जाँदाखेरि 3-3 ड्रम चाहिँ पानी त्यहाँबाट चलाइएको देखियो। आखिर किन चलाए त नरेश भट्टले? मलाई जहाँसम्म लाग्छ दर्शकबिन, उसले त्यो पानी चलाउनुमा जब आफ्नो छोरीलाई सुताए, छोरी सुतिसके पछाडि ममताको हत्या गरे, बेडमा हत्या गरिसके पछाडि उसलाई घिसारेर तपाईँको बाथरुममा लिएर गए। बाथरुममा लिएर गइसके पछाडि चिरा चिरा पारे, टुक्रा टुक्रा पारे। त्यस पछाडि त्यो ब्लड धेरै आयो। ब्लड धेरै आइसके पछाडि उसले प्याकिङ गरे, प्याकिङ ममताको मासुलाई प्याकिङ गरे र तपाईँको ममताको आँखा, ममताको किडनी र ममताको मुटुहरू जहाँसम्म मलाई लाग्छ त्यो फाल्टै प्याक गरे। त्यस पछाडि हड्डीदेखि लिएर नचाहिँदो मासु चाहिँ तपाईँको 40-40वटा प्याकेट बनाए नरेश भट्टले। त्यस पछाडि लगेर गाडीमा हाले र त्यो गाडीमा हालिसके पछाडि तपाईँको बाथरुममा चाहिँ त्यो ब्लडहरू पखाल्नको लागि त्यो पानी युज गरे र तपाईँको त्यो क्लिन गर्ने, सफाइ गर्ने सामानहरूले हतार हतार सफा गरे, हतार हतार सफा गरे। तर त्यो सफा गरिसके पछाडि पनि उसले धेरैवटा भोलिपल्ट उठेर तपाईँको नरेश भट्टको हरकतहरू छरछिमेकीले देख्दाखेरि एकदमै चकित भएको अवस्था छ दर्शकबिनहरू। हेर्नुहोस्, उनी बारम्बार छटपटाइरहन्थे, उनी बारम्बार अतालिरहेको अवस्थाहरू छिमेकीले देख्दा समेत अचम्मित मानिरहेका थिए। र जब तपाईँको त्यो लागेको छिटाहरू उसले पुस्न सफल भए, त्यस पछाडि बच्चालाई बेबीसिटरमा पुर्याएर आफू जोगिने कामको लागि घर बेच्न तयार भयो। इमर्जेन्सी घर बेच्नुपर्ने भयो उसलाई, इमर्जेन्सी आफूले चढेको टेस्ला गाडी बेच्नुपर्ने भयो। दर्शकबिन, यो सबै प्रुफहरू भेटिएको भनेको नरेश भट्टले आफूले चढिरहेको टेस्ला कारबाट चाहिँ यो सबै प्रुफहरू भेटियो दर्शकबिन। अब तपाईँ आफै भन्नुहोस् कि नरेश भट्ट हत्यारा हुन् कि होइनन्? मेरो विचारमा र म सिधै भन्छु, नरेश भट्ट हत्यारा हुन्। बारम्बार तपाईँको यो प्रुफहरू लुकाउनको लागि उनी सफल भएका थिए, तर लास्टमा आएर उसले आफैले चढेको टेस्ला कारबाट चाहिँ यो प्रुफहरू छताछुल्ल भइसकेपछि हिजोसम्म अदालतलाई पनि थ्रेट दिइरहेको नरेश भट्ट आज साइलेन्ट बसिरहेछ। र योभन्दा अगाडि तपाईँको अमेरिकाको नियमअनुसार तपाईँको 6 नम्बरको केस नरेश भट्टलाई लागेको थियो भने आज तपाईँको 1 नम्बरको केस लगाउनलाई अदालतले प्रयास गरिरहेछ।
यो सबै सफल हुँदै हुँदै गइरहेको छ। आखिरी नरेश भट्ट नै दोषी छन्, नरेश भट्ट नै हत्यारा हुन्। आफ्नो श्रीमतीको हत्या चाहिँ आफ्नो गर्लफ्रेन्डको लागि चाहिँ आफ्नो श्रीमतीको हत्या गर्न सफल भएका नरेश भट्ट अब तपाईँको कटघरामा जसरी पनि उभ्याउनुपर्छ र उभ्याइसके पछाडि यथेष्ट प्रमाणहरू चाहिँ तपाईँको खोजेर तपाईँको निकालेर एफबिआईले जति प्रमाणहरू निकालेको छ अब सार्वजनिक गरेर नरेश भट्टलाई फाँसीमा हाल्नुपर्छ। ममता काफ्ले र नरेश भट्टको छोरीलाई हेरचाह गर्ने एकजना व्यक्ति थियो जो चाहिँ तपाईँको फल्ससमा बस्ने गर्दथ्यो, उसको नाम हो अमन्डा। र तपाईँको 31 तारिककै दिउँसो 1:28 फल्सको फ्रेप्ल्याक्स एरियामा देखिन्छ। हेर्नु, फल्ससको फ्रेप्ल्याक्स एरियामा देखिन्छ दर्शकबिनहरू नरेश भट्ट। र फेरि 1:47 वाल रुममा गएर क्लिन गर्ने सामानहरू चाहिँ उसले किनेको छ त्यहाँनिर, हेर्नुहोस्। त्यसै गरी 5:30 फेरि ड्रम स्टोरमा गएर दुईवटा ट्र्यास ब्याग ट्रमबाट निकालेर, जस्तो गाडीबाट निकालेर चाहिँ फेरि त्यही सेतो ग्लोभ्सहरू लगाएर ट्रम स्टोरमा फेरि फालेको देखिन्छ। र त्यस पश्चात उनी त्यो फालिसके पछाडि तपाईँको घरमा आएर पनि होइन, घरमा आएर पनि आनन्दले बसेनन् दर्शकबिनहरू। तर त्यहाँनिर तपाईँको त्यो फालिसके पछाडि सिधै उनी एउटा क्याफेमा पुगे। त्यो क्याफेमा पुगिसके पछाडि उसको हरकतहरू बेग्लै थियो दर्शकबिनहरू। र त्यहाँबाट तपाईँको क्याफेबाट निस्किसके पछाडि उनी एउटा पसलमा पुगे, हस्पिटलमा पुगे भनौँ। त्यहाँनिर चाहिँ के हुँदो रहेछ भने एउटा डोनेसन टाइपको होइन, जस्तो आँखा डोनेसन, मृगौला डोनेसन गर्ने एउटा ठाउँ हुँदो रहेछ हेर्नु। त्यति मात्रै होइन दर्शकबिन, अर्को कुरा भनेको नरेश भट्टको छरछिमेकीहरूबाट र नरेश भट्टको तपाईँको फेक एकाउन्टमा जसले एड गरेर बोलिरहेका थिए त्यो फेक एकाउन्टबाट चाहिँ नरेश भट्ट जब जेल परे, जेल परिसके पछाडि तपाईँको सबैले तपाईँको नरेश भट्टलाई ब्ल्याक लिस्टमा हाल्दै गएको थियो। तर एफबिआईले तपाईँको त्यो कुराहरूलाई पनि छानबिन गर्दै गर्दै ल्याउँदाखेरि त्यहाँ पनि ठुलै प्रमाणहरू भेटाइएको छ। र नादिया नाभारूसँग चाहिँ नरेश भट्टको, नादिया नाभारूसँग नरेश भट्टको चाहिँ तपाईँको बिहे गर्नुभन्दा अगाडिदेखि नै सम्बन्ध रहेको कुराहरू पनि बाहिर निस्किरहेको छ। यो कुरालाई तपाईँले कसरी भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, प्लिज कमेन्ट गरिदिनु होला र च्यानललाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। यी प्रमाणहरू एसबिए नेपालको अमेरिकामा रहेको संवाददाता अनुसार लिएका कुराहरू हुन्।